यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर रणबहादुर रावल हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार। हजुर ऋषि साहब नमस्कार,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
अब नेपाली कङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुभयो, उहाँलाई निर्वाचन आयोगले वैधानिकता दियो, अब तपाईँहरू के गर्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि अहिले एउटा यो अहिले नेपाललाई अलिकति व्यवस्थित एउटा सङ्गठित रूपमा एउटा वैधानिक रूपमा भएको पार्टीलाई छिन्न भिन्न बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेर अहिलेको परिस्थितिमा हिजो निर्वाचन आयोगले एक किसिमले अवैधानिक रूपले चाहिँ निर्णय गरेको छ। म यसमा गगन थापा, विश्व प्रकाश र त्यसमा जोडिएका साथीहरूको बारेमा केही टिप्पणी गर्नु छैन, तर के छ भने उहाँहरूलाई मोहरा बनाएर जुन हिसाबले नेपाली कङ्ग्रेस जस्तो एउटा स्थापित 7-8-8 दशकमा सम्बाट स्थापित पार्टी, बीपी कोइरालाले स्थापना गरेको पार्टी, नेपाली जनताको पक्षमा, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनको पक्षमा विधि र पद्धतिलाई मनाउने र नेपालमा एउटा चाहिँ रात दिन जनताको सेवा, देशको रक्षा सुरक्षा सब गर्ने पार्टीलाई आज छिन्न भिन्न बनाउने जुन प्रयासहरू गरियो त्यो बहुतै गम्भीर छ। त्यसले गर्दा के छ भने हामी जो वैधानिक रूपले यत्रो चाहिँ समूह चाहिँ सम्पूर्ण जस्तो तपाईँको न विधिले, न पद्धतिले, न विधानले, न कुनै नेपालको संविधानमा स्थापित दर्ता भएको पार्टी, त्यो सबै हेर्दाखेरि एउटा लेम्यानले पनि भन्न सक्छ कि यो चाहिँ वैधानिकता यतातिर छ, अवैधानिकता यता छ भन्ने। तैपनि यहाँ चाहिँ एउटा चलखेलमा भएको छ।
तर निर्वाचन आयोगको निर्णय त आइसक्यो नि रणबहादुर रावलजी।
यसले गम्भीर गम्भीर त्यसैले निर्वाचन आयोगहरूलाई मलाई त्यो संवैधानिक आयोगलाई मैले धेरै भन्नु केही छैन, तर उहाँहरू प्रयोग हुनुभयो, त्यो प्रयोग आज इतिहासले यो दिन एक किसिमले यो प्रयोग गरेर यति महत्त्वपूर्ण पार्टी जसले यो जनता र देशलाई एउटा सुरक्षित राख्न सक्ने पार्टीलाई आज छिन्न भिन्न बनाउने प्रयासहरू गरियो त्यो शक्तिहरूबाट।
निर्वाचन आयोगले के भन्यो भन्दा प्रश्न सुन्नुहोस् नि। अब तपाईँहरू छ नि, सुन्नुहोस् न, निर्वाचन आयोगको निर्णयलाई तपाईँहरू मान्ने कि नमान्ने?
मलाई लाग्छ यसले चाहिँ दूरगामी प्रभाव पार्छ र नेपालको अस्तित्वमा पनि प्रश्न चिन्ह आउने हुनाले म यसमा गगन थापाजी उहाँ हुनुभएकोमा दुखी छैन। दुखी यस मानेमा छु कि यो पद्धति र विकृतिहरू जो स्थापित हुन थाल्यो, आयोग जस्ता निर्वाचन आयोग जस्ताहरू पनि प्रभावित हुन थाले, भोलि न्यायालय प्रभावित हुने, भोलि सरकार प्रभावित हुन थालेपछि यो देश एक किसिमले जर्जर अवस्थामा पुग्ने मैले ठानेको छु। ऋषिजी,
होइन, तपाईँलाई थाहा जस्तो निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ, विशेष महाधिवेशनलाई मान्यता दिएको छ, वैधानिकता दिएको छ निर्वाचन आयोगले, र भनेको छ काङ्ग्रेसको विधानको दफा 17-20 हेरेको छ। यसअनुसार विशेष महाधिवेशन बाध्यकारी व्यवस्था भएको र महाधिवेशनले पार्टीको सर्वोच्च निकाय भएकोले होइन गठन गरेको केन्द्रीय कार्य समितिलाई आवधिक मात्र गर्ने क्या उपयुक्त हुने आयोगको ठहर छ नि त।
अब तपाईँले के बुझ्नुहोस् भने पहिला त महाधिवेशन माग्नेहरूले नै पहिला के माग्नु, विशेष महाधिवेशन माग्ने के लेखेको छ निवेदन भनेपछि नियमित अधिवेशन वा विशेष अधिवेशन माग गरेका छन् उहाँहरूले। 40% होला, 50% होला, 80% होला, तर उहाँहरूको माग त पहिला नियमित अधिवेशन वा विशेष अधिवेशनको माग गर्नुभयो। त्यसपछि केन्द्रीय कार्य समितिको सर्वसम्मतबाट चाहिँ नियमित अधिवेशनको कार्यतालिका उहाँ स्वयं महामन्त्री हुँदा उहाँले चाहिँ उहाँकै सिफारिस सहित सबैको सहमतिमा चाहिँ नियमित अधिवेशनको कार्यतालिका आइसकेपछि अब जुन महाधिवेशन प्रतिनिधिहरूको समयावधि सिद्धिसकेको छ र त्यही केन्द्रीय कार्य समितिले सास भरेको छ, जीवन्त बनाएको छ। अब त्यस कारण चाहिँ नियमित अधिवेशनलाई कार्यान्वयन गरेर अगाडि बढ्नु सट्टा एउटा चाहिँ भेलाले चाहिँ यो नियमित अधिवेशन अहिले ढिलो भयो, अरू देशहरूमा चाहिँ प्रतिनिधिहरू आइसके, कार्यान्वयन भइसक्यो नियमित अधिवेशन, नेपालमा मात्रै भित्र आफ्नै प्रकृतिले केन्द्रीय महामन्त्रीकै अध्यक्षतामा भएको क्रियाशीलता अथवा भोटर लिस्टहरू फाइनल नगर्दा सक्दा अलिकति सर्या न हो यो। त्यस कारण कहाँ यो भेलाको महत्त्व छ?
तर निर्वाचन आयोगले त भन्यो नि त स्पष्ट रूपमा, किनभने तपाईँलाई थाहा छ होइन, अद्यावधि गरे हो उसले होइन निर्वाचन आयोगले, र पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेकोले त आयोगले त त्यसलाई आधार मानेको छ।
यो आयोगले त केही पनि एउटा मलाई लाग्छ आयोगले चाहिँ आफ्नो कर्तव्य एउटा पनि निभाएन, न उसले भेरिफिकेसन ती 40% कि हुन् कि 80% हुन् कि एकचोटि हेर्नु पर्थ्यो, केही समय दिनु पर्थ्यो। यो त आयोग भने त केवल कसैको निर्देशनमा निर्देशित मात्र भयो, यसले आयोगले आफ्नो संवैधानिक प्रक्रिया नै पुरा गरेन। त्यस कारण चाहिँ म आयोगका निरीह ती चाहिँ हाम्रा कार्यवाहक अध्यक्षजी र सदस्यजीहरूलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो जिम्मेवारी वहन गर्नु भएन, केवल कसैको बहकामा लाग्नुभयो, आफ्नो चाहिँ जुन गर्नुपर्ने एउटा संवैधानिक कदमको एउटा सानोतिनो प्रक्रिया पनि पुर्याउनु भएन। त्यो आधिकारिक निर्णय रोड सडकबाट गरेको निर्णय साँच्चीकै चाहिँ 40% थियो कि 60% थियो कि, एउटा अलिकति समय दिएर भेरिफिकेसन गर्नु पर्थ्यो। यो नेपाली कङ्ग्रेसको विधान छ कि छैन, विधान छ भने विधानमा के लेखेको छ हेर्नु पर्थ्यो, ती दस्तावेजीहरू के के छन् हेर्नु पर्थ्यो। अब कुनै नहेरेर उहाँहरू हतार हतारमा के के न देशै डुबिहाल्छ जस्तो गरेर रातारात जुन हिसाबले निर्णय गरियो, यो जस्तो जघन्य काम जुन उहाँ आयोगले गरेको छ, यसले गर्दा देशमा कुनै नीति नियम विधि विधान रहेनछ, यहाँको चाहिँ कानुन पनि मान्दा रहन्छन् भन्ने आयोगका चाहिँ पदाधिकारीहरूले जिम्मेवार चाहिँ आयुक्तहरूले गरेको छ। मलाई लाग्छ दुःखका साथ भन्नुपर्छ, यो नेपाललाई
अब आजको केन्द्रीय समितिको बैठक छ तपाईँहरूको होइन, आयोगको निर्णय विपक्षमा 8 बजे तपाईँहरूले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ।
छ, अहिले 8 बजी छ, 8 बजी छ।
केन्द्रीय समितिको बैठक बोलाउन मिल्दैन, तपाईँलाई त्यो अधिकार छैन भन्ने गगन थापाको नेतृत्व काङ्ग्रेसले भनिसक्यो आधिकारिक रूपमै। अब गगन थापाले काङ्ग्रेसको नेतृत्व गरिसक्नुभयो,
आधिकारिक छैन अहिले भइसकेको। यो निर्वाचन आयोग भनेको त कसैको बहकाउमा गरेको र कुनै विधि पद्धतिमा छैन। त्यस कारण जान्छौँ हामी, अदालत जान्छौँ, अदालतले निर्णय गर्छ। कानुनी जब कसैले गलत गर्छ भने त्यसभन्दा माथि निकाय जान्छ। त्यो अहिले नै सबै चिज भइहालेको छैन।
तपाईँहरू सर्वोच्च अदालत पनि जानुहुन्छ, त्यसो भए कानुनी लडाइँ पनि लड्नुहुन्छ।
तर एउटा कुरा के हो भने उदाङ्गो के भयो भने यो देशमा निर्वाचन नहोस् भन्न चाहने शक्तिहरूलाई बल पुर्याउने निर्वाचन आयोगले काम गर्यो। यो चाहिँ निर्वाचन आयोगले आफ्नो खुट्टामाथि आफै बल्छौरो हान्यो र नेपालको विधि र पद्धति र नेपालको संविधानको धज्जी उडाउने कामहरू जुन भएको छ, यसले मलाई लाग्छ कुनै पनि नेपालीको पक्षमा काम हुनेवाला छैन। यसले दुःखदायी हो। हामीले निर्णय गलत भयो भनेर भने होइन कि साँच्चीकै गलत, साँच्चीकै यो एउटा चाहिँ गम्भीर हिसाबले निर्णय आएको छ। यसमा चाहिँ यो निर्वाचन आयुक्तहरू जसले निर्णय गरे उहाँहरूले चाहिँ सम्पूर्ण विधि विधान र पद्धतिको चाहिँ धज्जी उडाएका छन्। यसले समग्र देशको लोकतान्त्रिक पद्धति र मूल्यमा चाहिँ ठुलो आघात पुग्नेवाला छ। आज बहकाउमा आएका साथीहरू जो पद पाए होलान् उहाँहरूलाई रमाइलो त लाग्यो होला, तर यसले दूरगामी प्रभाव न काङ्ग्रेस त ठुलो कुरा होइन, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो, तपाईँ हामीले पाएको अधिकार ठुलो कुरा हो। अब यसलाई पनि अब छिन्न भिन्न गर्ने जुन प्रवृत्तिहरू बन्यो त्यसको सुरुवात र त्यसको सबै निर्वाचन आयोगले गरेको छ। त्यसको लागि चाहिँ अब हामी चाहिँ नेपाली जनताहरू सहेर बस्ने होइन, यसको प्रतिवाद गरेर अगाडि बढ्ने र नेपालमा साँच्चैकै लोकतान्त्रिक पद्धति र मूल्य मान्यतालाई स्थापित गर्नमा हामी लागि पर्नुपर्छ शान्तिपूर्वक हिसाबले।
त्यसो भए तपाईँहरू निर्वाचन आयोगको विरुद्ध अदालत जानुहुन्छ, अदालत।
जान्छौँ।
अनि काङ्ग्रेस छ नि, अब तपाईँहरूलाई वैधानिकताको लागि अब निर्वाचन आयोगले दिएन होइन, आधिकारिक काङ्ग्रेस गगन थापाको भइसक्यो। यो अवस्थामा अब तपाईँहरू निर्वाचनमा जाने कि नजाने, निर्वाचन बहिष्कार गर्ने कि आन्दोलनमा जाने?
निर्वाचन भनेको त यसरी सोच्नुहोस् कि निर्वाचन आयोग नै निर्वाचनको विरोधमा काम गरिरहेछ, जसलाई नेपाली कङ्ग्रेसको वैधानिक पार्टीले वैधानिक रूपमा के भने निर्वाचनमा जानुपर्छ, नेपाल सरकारले निर्णय गरिसकेपछि हामी जानुपर्छ भने पहिलो यही पार्टीले गर्दा चाहिँ एउटा माहौल तयार गर्दै थियो। अनि यसैमा चाहिँ अरू पार्टीहरू पनि अरू दलहरू पनि समावेश भएर अगाडि बढ्ने अवस्थामा पुगेको बेला यही निर्वाचन आयोगको कारणले आज के भयो भने यो निर्वाचनलाई नगर्ने उहाँहरूको छाँट भयो र पदमा बसिरहने र अनैतिक कामहरू गरिरहने वातावरण बनेको छ। त्यस कारण चाहिँ यसको जिम्मेवारी सबै निर्वाचन आयोगले लिनुपर्छ। हामी त हरेक कुरा लोकतान्त्रिक पद्धति मूल्य मान्यताको पक्षधर हौँ, विधि विधानको पक्षधर हौँ, नेपाली जनताको पक्षधर हौँ, नेपालको कानुनहरू सही ढङ्गले बसोस् भन्ने पक्षधर हौँ। तर यी गलत निर्णय गरेर कसैको दबावमा, प्रभावमा, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो डरको भरमा चाहिँ निर्णय गर्ने त्यो जिम्मेवार पदमा बसेका नेता के अरे पदाधिकारीहरू गम्भीर रूपले उहाँहरूलाई चाहिँ एउटा सोच्नै नसक्ने नेपाली जनताको विरुद्धमा उहाँहरूले निर्णय गर्नुभएको छ। यसको चाहिँ परिणाम उहाँहरूले भुग्नुपर्छ।
अब तपाईँहरू आन्दोलनमा जाने भन्नुभएको छ, तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हामी शान्तिपूर्वक हुन्छ र जनतालाई प्रत्यक्ष रूपमा के भने अब विधि र विधान र पद्धतिलाई स्थापित गर्ने हिसाबले हामी भन्छौँ कि प्रष्ट रूपले देशको 77 जिल्लामा हरेक वडादेखि तल तहसम्म हामी जान्छौँ र भन्छौँ कि यो गलत निर्णय भएको छ। यसले गर्दा निर्वाचनमा पनि भोलि निर्वाचन केवल निर्वाचनको लागि निर्वाचन हुनेवाला छ, त्यहाँ पनि त्यही बाह्य शक्तिहरूको आधारमा ती निर्वाचित हुनेछन्। ती त्यही निर्वाचितहरू चाहिँ लुसिफरहरू देशलाई चाहिँ भोलि लेन्डु दुर्जयको रूपमा काम गरेर यो चाहिँ भोलि सिक्किमीकरण र यो चाहिँ देश भोलि के अरे युक्रेनीकरण, यो जेलेन्स्कीवाद यहाँ स्थापित गर्न खोज्दैछन्। अब यसमा हामी सतर्क हुनुपर्छ। तपाईँ हामी पत्रकारहरूदेखि लिएर सबै एकजुट भएर एकताका साथ गलत निर्णयहरूको साथ दिनुपर्छ। यसलाई काङ्ग्रेस भन्ने होइन कि समग्र देशवासीहरू एक भएर नेपालको संविधानलाई, नेपाली जनतालाई, नेपालको मूल्य मान्यतालाई बचाउने र नेपालको अस्तित्व स्थायित्वको लागि पनि अब हामीले चाहिँ एकजुट हुनुपर्नेछ। नत्र चाहिँ यो देश सिक्किमकरण हुन्छ, नभए यो देश युक्रेनीकरण हुन्छ। अब यसलाई बचाउनुपर्छ।
अब तपाईँलाई त निर्वाचन आयोगले नयाँ दल गठन गर्नको लागि समय दिएको छ नि त शेरबहादुर देउवा समूहलाई। तपाईँलाई त नयाँ दल खोल्नको लागि समय दिएको छ।
अब हामी नयाँ दल, अब यस्तो संस्था जसको संसार यस्तो, अब संसार यस्तो के भने दिनमै रात बनाइदिएको अवस्था छ। अब के दल दर्ता के दल दर्ता छैन भन्ने कुरा हो। अब यसमा के बुझ्नु पर्यो भने नेपाल छिटोमा छिटो युक्रेनीकरण जेलेन्स्कीको अब उदय गराइदिएको छन्। यसको चाहिँ सुरुवात चाहिँ हाम्रा निर्वाचन आयुक्तहरूले गरेका छन्। उहाँहरूले पनि भुक्तने हो, देशले भुक्तने हो। त्यो भुक्तने नहुने वातावरणको लागि हामी चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने यही मेरो शुभकामना छ।
अब जाँदा जाँदै तपाईँले छ नि मलाई के बताउनुहोस् भन्दाखेरि गगन थापाले हिजो के भन्नुभयो भन्दाखेरि तपाईँहरूको पार्टी सभापतिले पूर्व सभापति शेरबहादुर देउवा सहित सबै नेताहरूलाई म समेट्छु, सबैलाई सँगै लिएर हिँड्छु।
अब यस्तो छ, अब म गगनजी उनी त एउटा पात्र हुने, हेर्नुहोस्, अब पात्रहरूका कुरा मैले केही भन्नुपर्ने छैन, उहाँहरूलाई केही मलाई धेरै जिज्ञासा छैन। यहाँ त के हो भने अब चैतमा यो नियमित अधिवेशन हुँदैछ, बिचमा चाहिँ नियमित अधिवेशन हुँदा हुँदै उहाँहरूले निर्णय गर्दा गर्दै कहाँबाट भेला ल्याएर चाहिँ निर्णय गरेपछि त्यो भेला सडकबाट चाहिँ निर्णय चाहिँ अब आयुक्तहरूले चाहिँ त्यसलाई वैधानिकता दिन्छ भनेपछि अब उहाँ कहाँको सभापति हो, सडकको सभापति हो कि कताको सभापति हो, कुन देशको चाहिँ संस्थाले उहाँहरूलाई अगाडि बढाएको छ, अब देखिहाल्यो यत्रो खर्चहरू बढाएको छ देशभरिमा। अब त्यस कारण चाहिँ म उहाँहरूको बारेमा टिका टिप्पणी गर्दैन, उहाँहरू त देखावटी पात्रहरू हुन्छ, उहाँ पात्रहरूको लागि मेरो चाहिँ शुभकामना छ।
उहाँ त नेपाली कङ्ग्रेस सभापति हो। अब नेपाली कङ्ग्रेसको सभापतिको रूपमा उहाँले काम गरिसक्नुभयो, यात्रा सुरु गरिसक्नुभयो, नयाँ यात्रा सुरु भयो काङ्ग्रेसमा गगन थापाको नेतृत्वमा।
उहाँहरू के हो भने सम्भावना भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले देश चलाउनु पर्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँले पार्टी चलाउने मान्छेहरू थियो। उहाँहरू वैधानिक बाटो नअपनाएर अवैधानिक बाटो जो अपनाउनु भयो, आज देशलाई भट्कालोमा पार्दै हुनुहुन्छ, हतियारको रूपमा हुनुहुन्छ। उहाँलाई मेरो शुभकामना छ। तपाईँहरूले चाहिँ आफ्नो भविष्य र यो देशको भविष्य हातमा लिन सक्ने वातावरण भएको व्यक्तिहरू एउटा गलत बाटोबाट तपाईँहरू अगाडि आउनुभयो। अब यो चाहिँ यसले गर्दा चाहिँ के हुन्छ भने यो त इतिहासमा कलङ्कित भएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब मलाई भन्नु केही छैन, मेरो त धेरै छैन, बुझेको देखेको र विधि विधान र पद्धतिको विपरीत काम गर्नेहरूसँग हाम्रो साथ हुँदैन।
Thank you so much Ranbahadur Rawalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, एकदम सम्झनु भयो, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much,
सब मिलेर देश बनाउनु छ, देशलाई सुरक्षित गर्नु छ, देशलाई स्थायित्वको लागि पनि हामी एकजुट हुनु जरुरी छ। नेपाली जनताहरूले चाहिँ संयमित भएर अब चाहिँ काम गर्नुपर्छ र एक गलत प्रवृत्तिलाई हामीले दोषायित गर्नुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।